सो welcome everyone and सम्पूर्णलाई स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा। गाइज आजको यस भिडियो अन्तर्गत रहेर म बताउने छु हामी कसरी नेपाल टेलिकम अर्थात् एनटिसीको सिम कार्डमा लोन लिन सक्छौँ त। गाइज कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामी कुनै यस्तो ठाउँमा जान्छौँ जुन ठाउँमा रिचार्ज कार्ड एभाइलेबल हुँदैन र हामीले रिचार्ज गर्न सक्दैनौँ, तर हामीलाई फोन गर्नुपर्ने अवस्था हुन्छ र त्यस अवस्थामा हाम्रो मोबाइलमा ब्यालेन्स पनि हुँदैन र हामीले फोन गर्न एकदम जरुरी हुन्छ। त्यस्तो अवस्थामा गाइज हामीले कसरी आफ्नो मोबाइलमा लोन लिन सक्छौँ भन्ने कुराको सम्पूर्ण डिटेलमा जानकारी दिनेछौँ। गाइज हामी कतिपय एनटिसी युजरहरूलाई पनि लोन लिने तरिका थाहा हुँदैन, तर त्यस्तो अवस्थामा फस्छौँ जुन अवस्थामा हामी रिचार्ज गर्न सक्दैनौँ तर हामीलाई फोन गर्नुपर्ने अवस्था हुन्छ। तर गाइज आजको यस भिडियो अन्तर्गत रहेर सम्पूर्ण डिटेलमा जानकारी दिनेछु हामी कसरी एनटिसीमा लोन लिन सक्छौँ र हाम्रो आफ्नो आवश्यकता अनुसार युज गर्न सक्छौँ भन्ने कुरा सम्पूर्ण डिटेलमा जानकारी दिन्छु। गाइज यदि तपाईँ पनि सिक्न चाहनुहुन्छ, यदि तपाईँ पनि यो तरिका जान्न चाहनुहुन्छ भने पक्कै पनि गाइज यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। त्यसभन्दा पहिले गाइज यस भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज लाइक गरेर मलाई सपोर्ट गर्नुहोला र साथै यस च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनको अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला। म हो तपाईँहरूको प्यारो साथी आमी र तपाईँहरू हेर्दै हुनुहुन्छ interesting YouTube channel Techno ATM। हस्त साथी आजको भिडियो सुरु गरौँ। आजको टपिकबाट म देखाउने छु मेरो मोबाइलको स्क्रिनमा लाइभ हामी कसरी एनटिसीमा लोन लिन सक्छौँ त। ओके गाइज सुरु गरौँ। सो ओके गाइज म मेरो मोबाइलको स्क्रिनमा आइसकेको छु। गाइज फर्स्ट अफ अल हामी लोन लिनको लागि केही टर्म एन्ड कन्डिसन रहेको छ गाइज, त्यो हामीले बुझ्नु अनिवार्य रहेको छ। र टर्म एन्ड कन्डिसन के रहेको छ भन्दाखेरि गाइज जस्तै हामीले हाम्रो सिम जति पुरानो छ त्यति नै लोन लिन सक्छौँ र लोन लिनको लागि पनि हामीले इलिजिबल भनेको 6 मन्थ प्लस हुनुपर्छ। 6 मन्थ प्लस हुनुपर्छ अर्थ यसको अर्थ यो हुन्छ कि हाम्रो सिम कार्ड किनेको दिनदेखि लिएर हाम्रो 6 मन्थ पुरानो हुनुपर्छ अनि मात्रै हामीले एनटिसीमा लोन लिन सक्छौँ। यदि हाम्रो सिम कार्ड नयाँ छ भने 6 मन्थ भएको छैन भने हामीले लोन लिन सक्दैनौँ। र साथै हामीले लोन लिँदाखेरि हाम्रो जति पुरानो सिम कार्ड हुन्छ त्यति नै धेरै लोन लिन सक्छौँ। यसमा कुनै फिक्स हुँदैन। हाम्रो मोबाइलमा 10 रुपियाँ पनि आउन सक्छ लोन, या 20 रुपियाँ पनि आउन सक्छ, या 30 रुपियाँ पनि आउन सक्छ। हाम्रो यो लोन लिनको लागि हाम्रो जति पुरानो सिम कार्ड छ त्यति नै त्यसरी नै लोन लिन सक्छौँ गाइज। अब हामीले फर्स्ट अफ अल हाम्रो लोन लिनको लागि के गर्नुपर्छ भन्दाखेरि तपाईँको मोबाइलमा रहेको मेसेज बक्स खोल्नुहोस्। सिम्पली मैले खोलेँ। मेसेज बक्स खोलेपछि सिम्पली क्रिएट मेसेज गर्नुमा टच गर्नुहोस्। यहाँ टच गरेपछि यहाँ टाइप गर्नुहोस् 1477 1477 सिम्पली टाइप गर्नुहोस् र टेक्स्ट मेसेजमा सिम्पली के गर्नु टाइप गर्नु भन्दाखेरि स्टार टाइप गर्नुहोस्। सबै गाइज यो क्यापिटलमा टाइप गर्नुहोला। जस्तै मैले यहाँ टाइप गरेँ, हेर्न सक्नुहुन्छ गाइज मैले स्टार टाइप गरिसकेँ र गाइज सम्पूर्ण यो लेटरहरू क्यापिटलमा टाइप गर्नुहोला। सम्पूर्ण यो टाइप गरिसकेपछि सिम्पली सेन्ड गर्नुहोस्। सेन्ड गरेपछि मेरो जस्तै म एनटिसीबाट सेन्ड गर्छु, जसले गर्दा मैले 1 सिम चुज गरेँ र सिम्पली सेन्ड गर्नुहोस्। सेन्ड गरेपछि हेर्न सक्नुहुन्छ गाइज, सेन्ड गरेपछि गाइज केही समय लाग्नेछ, केही समयमा आफै मेसेज आउनेछ। र गाइज हेर्न सक्नुहुन्छ मेरोमा एसएमएस पनि आइसक्यो। यसमा के लेखेर आइरहेछ भन्दाखेरि नमस्ते, सापट्टि सेवा लिनुभएकोमा धन्यवाद, सेवा आवश्यक नभएमा स्टप लेखी 1477मा एसएमएस पठाउनुहोस्। गाइज अब हामीले सपोज मैले यो सिस्टमलाई यो एक्टिभेट गरिसकेँ र अब मलाई यो लोन लिने सिस्टम चाहिँदैन भने सिम्पली म यहाँ स्टप लेखेर सेन्ड गरिदिन्छु र स्टप लेखेर सेन्ड गरेपछि मेरो मोबाइलमा लोन आउँदैन। तर हामीले लोन लिनुपर्ने छ, जसले गर्दा मैले लोन लिएर स्टार्ट लोन लिनको लागि स्टार्ट लेखेर टाइप गरेर सेन्ड गरेँ र एसएमएस हाम्रो मोबाइलमा आउँछ र हाम्रो लोन लिने सिस्टम एक्टिभेट भइसक्यो। अब यदि डिएक्टिभेट गर्न चाहनुहुन्छ भने सिम्पली स्टप लेखेर सेन्ड गर्न सक्नुहुन्छ। जस्तै मलाई अब सपोज अहिले लोन लिनु छैन, जसले गर्दा म सिम्पली यहाँ स्टप लेखेर सेन्ड गर्छु। जस्तै मैले स्टप लेखेर सिम्पली यहाँ सेन्ड गर्छु। अब अर्को एउटा एसएमएस आउनेछ गाइज, हेर म के एसएमएस आउँछ अब हेर्न सक्नुहुन्छ गाइज, एउटा एसएमएस आयो र एसएमएसमा के लेखेर आएर छ भन्दाखेरि तपाईँको नमस्ते सापट्टि सेवा बन्द गरिएको छ, पुनः सेवा चाहिएमा स्टार्ट लेखी 1477मा एसएमएस पठाउनुहोला। यसरी गाइज हामीले सजिलो गरी हाम्रो एनटिसी मोबाइलमा लोन लिन सक्छौँ। हस् त गाइज आजको भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो यसरी गाइज हामीले सजिलो गरी एनटिसीमा पनि लोन लिन सक्छौँ र यसको युज गर्न सक्छौँ। गाइज यदि तपाईँलाई यो भिडियो मन परेको छ भने प्लिज लाइक गर्न चाहिँ नभुल्नुहोला, किनकि गाइज तपाईँको एक लाइकले मलाई धेरै मोटिभेट गर्दछ। ओके गाइज आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेट हुने नै छ। तबसम्मको लागि take care, stay home, stay safe, Jay Nepal.